नमस्ते सम्पूर्णमा, फेरि तपाईहरुलाई अर्को भिडियोमा हार्दिक स्वागत छ। म आएको छु आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खु कुर्झ्यालनामा। आज चाहिँ 2082 साल पुस महिनाको 30 गते, भोलि माघ महिनाको 1 गतेको लागि बिसाउनो चौतारी लगाउने कार्यक्रम हुँदैछ। यहाँ सबै तयारी भइसकेको छ। हाम्रो बाजे भीमी बुढा, बजै
उता उता।
हाम्रो दुईटी हुनुहुन्थ्यो बाजेको,
बले मामा बनिने।
स्वर्गीय धर्मकुमारी बुढा र स्वर्गीय मन्दरी बुढा दुईटी बिहा गर्नुभएको थियो हाम्रो बाजेले। उहाँ दुईटी बोही, त्यसपछि मेरो बुवा भूपबहादुर बुढा, मेरो कान्छो भाइ बलबहादुर बुढा, अनि जापानमै 21 वर्षको उमेरमा दुःखद निधन भएकी हाम्री बहिनी सिमाना बुढा मगरको चौतारी लगाउने कार्यक्रमको सुरुवात हुँदैछ। 2-4 दिनदेखि अगाडि करिब करिब चौतारी यो तयार भइसकेका छ। आज चाहिँ हामीहरू यसमा शिलालेख लगाउन गइरहेका छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बजै मन्दरी बुढा, धर्मकुमारी बुढा, हाम्रो पहिलाको पुरानो बोईको फोटो छैन, कान्छी बोईको फोटो रहेछ। त्यसपछि यो चाहिँ बलबहादुर बुढा, मेरो कान्छो भाइ, 19 वर्षकै उमेरमा दुःखद निधन भएको थियो 2057 सालमा। अब हाम्रो ज्वाइँले यो चाहिँ सिमाना बुढा मगर 82 साल वैशाखको 13 गते जापानमा अल्पायुमै दुःखद निधन भएको थियो। यो सिमाना बुढाको शिलालेख हो। अब हामी यसमा जडान गर्दैछौँ। भोलि 1 गते शिलालेख टाँसेर बिसाउन लगाउने कार्यक्रम हुँदैछ। सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई निम्तो दिइएको छ आउनुहोला भनेर। भोलि चाहिँ हाम्रो यहाँ बिसाउन लगाउने कार्यक्रम हुँदैछ। अहिले चाहिँ हाम्रो मिस्त्री ज्वाइँ, जेठा ज्वाइँले
बले मामा, बले मामा, बले मामा, आन्टी मामा, आन्टी मामा, आन्टी मामा।
यो शिलालेख जडान गर्ने कार्यक्रमको
बले मामा। ए बले मामा।
सुरुवात गर्दै हुनुहुन्छ।
मामा मलाई देखाउनु न।
ल हाम्रो भान्जा भान्जी, काइली छोरीको भान्जा के गरे तेरो नाउँ?
अङ्कित ओली।
अङ्कित ओली। अनि तेरो नाउँ?
अन्जु पुन मगर।
अन्जु पुन मगर।
कोही ढोली कोही ओली सबै।
1 2 3 4 5वटा, पाँचजनाको बिसाउन लगाउने कार्यक्रम हुँदैछ। हामी छोरा नातिहरू प्रनातिहरू मिलेर बिसाउन लगाउने काम गर्दैछौँ। यो हो ठुलीबार्खुको कुर्झ्याल्ना, आफ्नै जग्गामा लगाउने कार्यक्रम हुँदैछ। यो चाहिँ तारसिबाङ जाने बाटो हो। यताबाट माथि सिधै काफल चौर हुँदै गाउँ जान्छ यो बाटो। यो पाल्नपट्टि आठबिस्कोट नगरपालिका वडा नम्बर 10 को झिनचौर पर्यो। यो वाल्नापट्टि चाहिँ 12 नम्बर पर्छ।
यो जेठाबाट कान्छाबाट राख्नु त होला नि।
हजुर, यहाँ बाजे बोही बुवा भाइ, त्यसपछि यहाँ कान्छी, किनकि उसको त्यहाँनिर छ नि त,
ए बाजा
यता।
त्यही भएर यता ठुलाबाट यता यसरी ल्याउला।
ठुला बराबाट
क्रम सङ्ख्या अनुसार मिलाएर राख्ने भने पनि सजिलो होला क्या।
निकाल्यो।
ल बाजेको भइसक्यो, अब बोहीको नामको शिलालेख जडान हुँदैछ।
कम पऱ्यो कि
यो यहाँ बराबर नआउने
यो।
ल हाम्रो रमेशले प्लास्टर गर्ने
नै बराबर त आउनु।
बराबर मल पुग्दैन।
मसला मिलाउँदैछ।
ग्याप ग्याप छ के?
अब यो ग्याप पुर्नलाई प्लास्टर चढाउनु पर्ने।
ल्याउनु यहाँ बराबर फन्की बन्दी धजी बन्दी।
नै उ गर्ने फटाफट माल हान्ने।
खौला पुर्याएर
बराबर।
त्यो खौला पुर्यायो खौला।
के मर्नु
ल घेतमा पाहुनालाई स्वागत छ हाम्रो बिसाउनुमा।
बिछाना पुग्ने मुस्किल भइगयो।
खै दिदी हात।
फुपू आइजानु भयो नि।
हाम्रा ज्या बाबा बोही बाजे सबै आइलेछन् त।
उहाँ को हुनुहुन्छ?
आमाज्यू भयो त।
मैले के भन्ने?
फुवा भन्ने।
फुपा भन्ने? फुपू। अरू ज्वाइँ राजा नमस्ते। आयो त बोके त ठुलो रहेछ त यता।
जेठानु नि यता दाइ।
सबलाई मेरो तर्फबाट नमस्कार गरे। नमस्कार
पहिला बिर्सेलाई।
भाग्य नै सरसल्लाह गरेन तल साथै भेटिएको जाउने भाग्य नै।
के गरौँ त? नमस्कार गरेर त भइगयो, त्यो त हो तिम्रो क्या
नमस्कार भयो क्या, तेरो फल त फाप्दो है, दासी दुश्मन हुँदो होन् मगर।
हो। त्यही भन्यो भने आओ, त्यही भन्यो भने आओ। होइन, चिसा हातले समातौँ भने जारा मानौला।
मान्ने नि।
होइन, चिसा हातले हात समात्ने भने सिधै जारा मानौला।
त्यति जारो हिँड्दा आफै जारो भयो।
फिक्स भएको त। ल हामी खटिराखेका छौँ। हामी भन्ने उहाँ ज्वाइँहरूलाई दुःख दिए, आफूले हेर्ने खटेका छौँ अरे। बिसाउनको लागि हाम्रो ज्वाइँ राजाहरूले एकदम मेहनत गर्नुभएको छ। 5 जनाको बिसाउन लगाउने काम बन्दैछ। त्यस्तै लेख्नु र हुन्छ त। अघि नै तरिका हो त्यही तरिकाले,
कति हुन्छ क्या गलिन्छ त।
नत्र झर्जान्छ। आज चाहिँ पौषको अन्तिम दिन, भोलि 1 गतेको लागि हामीले चौतारी निर्माण गरिसकेका छौँ। ल हेर्नुहोस् त, यो चाहिँ कान्छी नानी सिमाना बुढा मगर, मेरो कान्छो भाइ बलबहादुर बुढा मगर, अनि मेरो बुवा भूपबहादुर बुढा, त्यसपछि बोही धर्मकुमारी बुढा र मन्दरी बुढा, त्यसपछि बाजे भीमे बुढा मगरको चौतारी निर्माण भएर सुसम्पन्न भइसकेको छ। भोलि 1 गते चाहिँ उहाँहरूको पूजा पाठ गरेर विधिवत रूपमा शिलान्यास, विधिवत रूपमा उद्घाटन गरिनेछ चौतारीको। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर, यो हो आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुली बार्खुको कुर्झाल्ना रुकुम पश्चिम। आज चाहिँ माइला ज्वाइँ र जेठा ज्वाइँ मिलेर शिलालाई यसमा लगाउने काम सम्पन्न भइसकेको छ। ल भोलिको लागि आज रातभरि जागराम बसेर भोलि बिहान तल पूजा खोला घाटमा गएर उहाँहरूको नाममा 5वटा ढुङ्गा ध्वजा बाँधेर ल्याएर भोलि यसमा रुख रोपेर अनि उद्घाटन गरिनेछ। ल भिडियो हेर्दै गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मसँग जोडिनुहोला। हरिओम ओके छ युट्युब च्यानल, हरिओम ओके छ Facebook page, Pahal Singh BM Facebook profile अनि गामबेसी भ्लग युट्युब च्यानल। तपाईहरुको सब्सक्राइब फलोको प्रतीक्षामा छ। सबैले त्यसमा गएर भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है त।